लाजै मर्दो भइसक्यो।
केही हुँदैन।
हावा पनि नगर्न भएन।
बनाउँदा बाटो चाहिँ यस्तो है, यस्तो बवाल छ भइरहेको छ, यस्तो दामी भ्यू देख्न पाउँदामा। तर यस्तो चिल मजा आइरह नि यहाँ होइन गाइज। त्यही हो गाइज, अझै लोड टाढा छ जस्तो हिँड्दा हिँड्दा स्याहार चाहिँ भोटेको कुरो हो क्या यो त। गेटभित्र हामी यहीँ बसेर हल्का खाएको हो, किन भन्दाखेरि यहाँ शीतल देखियो, खासै मान्छेहरू पनि कोही छैन, अलि एक दुईजना मात्र थियो। अनि so hello everyone, welcome back to my YouTube channel. आज चाहिँ हामी दुईजना घुम्न जाँदैछौँ, धेरै दिनपछि दुईजना घुम्न जाँदैछौँ होइन। यो अहिले यसले चलाउँदै हो। आज चाहिँ मेरो स्क्रिप्ट नल्याएको, यसको ल्याएको, किन भन्दाखेरि अब त्यही हो गाइस। अब हामी घुम्न चाहिँ उपर धनगढी जान लागेको हो। हामी पहिल्यैबाट जाने भनेको थियो, तर हामी गएको थिएनौँ। तर यो पालि चाहिँ फाइनली जाँदैछौँ हामी उपर धनगढी। मार्केटमा आइसक्यो, अब हल्का के अरे त्यहाँ खानको लागि सामान किन्छु। अहिले चाहिँ हामी चिप्स किनियो।
यहाँ यो हाल्ला
कुन
यो एउटा हाल,
यहाँ हालिसक्यो त्यो एउटा
अनि अर्को कुरमुरेहरू कता कता खायो त?
पनपक। यता त यार कस्मेटिकको रहेछ। कस्तो उयो यो लोद मिठो हुन्छ नि यार, त्यो पनि यो माछा के यो होइन चिकन हो यार, यो चिकन पिकेट यो चाहिँ हो के।
त्यो हाल, त्यो हाल्नु। हो, त्यो चाहिँ हाल्न फिस चाहिँ
उही चुड्डो त होला नि होइन?
यस्तो गर्नु,
ए त्यस यसले जहिले नि त्यो छाड्छ कि त्यही झ्याउ लाग्छ मलाई।
यस्तो यो एउटा भयो। अब अरू हाल खै त्यहाँ अरू
किन झारे त अनि कस्तो साइको जस्तो मलाई
भयो त्यो अहिले
कस्तो भयो र। पक न पक यो यति अनि भयो भयो भन्छस् त, अनि तिनटाले अनि के, तिनटाले के हुने हो र? तिनटाले के हुने हो भन् त, आफै पागल नाच्ने हो। म आफै हाल्छु यहाँसम्म। खोइ त केही देख्दिनँ त मैले त यार राम्रो। खोइ त केही देख्दिनँ त, यहाँ आइज त। अनि केही छैन त कुरमुरी सुरमुरी होला,
लाजै मर्दो भइसक्यो।
केही हुँदैन।
ठिक हावा पनि नगर्न ऊ भएन के हाल्नु
भ्लग बनाउँदा यो दालमोट मिठो हुन्छ कि यो
ऊ फिजालको चाहिँ हाल्न, फिजालको ऊ हाल्न ल भयो ल अहिले
यो त्यही त नि। अनि एक पख्न एक दुईवटा अब उयो केही देख्दिनँ त मैले यहाँ त।
केही छैन। उतातिर
यहीँ उयो फेरि यहाँ सस्तो पाउँछ नि त
यो के हो यो? यो नि लैदिएँ
चोकोपाई। ल गाइस यति नै किने यहाँबाट चाहिँ, अब चाहिँ त्यो गरेर किन्नुपर्छ।
कुन हो
तैँले कहाँ राखेँ मेरो क्याप?
पनि
ल ल भन्ने खोइ त। ल गाइस अब चाहिँ यहाँबाट यति नै पायो, अब एकैचोटि यता
चारवटा होइन कति भयो? प्लस गरिहाल्नु
ले नि चटनी मलाई यार।
अहिले यति भन्नु है।
ल ल गाइस यति नै हो यहाँबाट। हेलमेट ल्याइदिएन कस्तो साइको जस्तो बिर्सिनु। ल गाइस अब चाहिँ हामी यहाँबाट जान लागेको। अब हामी चाहिँ अहिले भण्डारमा आइपुग्यौँ। अब हामी यतैबाट त किन लजाउछन्, मलाई लाज लागेन त हाउडे। ल ओ फेरि हेर्न क्याप यस्तो साइको छ यो, कस्तो भयो त क्याप बिना त।
ए झुक्किए त
अनि के गर्ने हो त गाइस? हेर्न भिडियो बनाएन रहेछ लास्टमा त। गाइस अब हामी यहाँबाट हिँडेको है गाइस, हिँडेको।
हुँदैन।
ए पक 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 उज्जवल नचला न अहिले। ल गाइस अहिले चाहिँ हामी छिरिसक्यो यहाँ टाढीबाट, यता यो बकुलर चोकबाट हामी भित्र छिरिसक्यो, किनभने यसको जाने बाटो चाहिँ यहीँबाट हो। यहाँबाट सिधै उता शक्तिखोरसम्म। ल अहिले चाहिँ हामी है, ल अहिले चाहिँ हामी यहाँ खाजा खानलाई रोकेको छ है। ल गाइस अहिले चाहिँ हाम्रो मोमो आइसक्यो, घ्याम्पे मोमो इन्जोय हान्नु पर्ने हुन्छ अब हामीले।
गाइज अब कस्तो लाग्यो भन्नु, कस्तो लाग्यो तँलाई? ल गाइज अहिले चाहिँ हामी भइसकेको छ। ल अङ्कल गयो। ल कहाँ गयो फेरि त्यो? यहीँ हो घ्याम्पे मोमो चाहिँ एकदम मिठो छ गाइज, घ्याम्पे मोमो। कहाँ गयो त्यो फेरि? गाइज अहिले चाहिँ हामी यो क्लब चोकमा हो। अब यहाँबाट हामी त्यस्तै लाग्छ होला 35-40 मिनट, 35 होइन 1 घन्टै लाग्छ होला उहाँ पुग्नलाई। के अरे अन्त उपर धनगढी पुग्न त्यो 1 घन्टै जति लाग्छ होला। त्यही नै गाइज उहाँ त्यो चाहिँ म त कहाँ गयो होला भनेर त्यहाँ पनि रहेछ त्यो। ल गाइज गयो यहाँबाट हामी। अब के बात हराउने हो बेला बेला, जाउँ जाउँ। म चलाउँछु, म चलाउँछु। ल गाइज अहिले चाहिँ हामी शक्तिखोरमा आइपुगिसकेको छौँ। अब यहाँबाट चाहिँ यता जाने चाहिँ शक्तिखोर हो, अनि यतापट्टि जाने चाहिँ के अरे उपर धनगढी हो। अहिले चाहिँ हामी उपर धनगढी जान लाग्यो। यहाँबाट ए उपर धनगढी जान लाग्यो।
धनगढी भनेको दानगढी।
अब यहाँबाट कति टाइम लाग्छ थाहा छैन होइन, कति टाइम लाग्छ र है, 1 घन्टा जति लाग्ला। तर अफरोडै अफरोड हो, लोड गाह्रो हुनेवाला छ थाहा छ, किन भन्दाखेरि हामी पहिलेबाट आउने भनेको थियो, बल्ल बल्ल आज फाइनली प्लान मिलेको छ, त्यही भएर हामी एकदम खुसी छौँ। अब यही बाटोबाट जाने हो, यही हो गाइस, यो चाहिँ शक्तिखोरबाट जाने।
ल बस बस ल
ल गाइस अब बस्छु म, क्याप खोल्छु लाउँछु, अनि त्यही हो। अहिले यसले चलाउनु लाग्यो, अहिले भर मैले चलाएको थियो। त्यही नै हो गाइस, हेर्नु होला यस्तो छ।
घुमाइहाल्न छिटो।
ल अब अरू भने त्यस्तै हो। ल गाइज यताबाट अहिले यता चाहिँ शक्तिखोर जाने बाटो झर्ना, यता चाहिँ हामी यो त्यो जाने बाटो उपर धानगाडी जाने बाटो चाहिँ यतापट्टि रहेछ। त्यही नै हो गाइज, अब हेर्नु होला यस्तो अफरोडहरू बाटो, अलिअलि बाटोमा देखाउँला। त्यही हो। हामी सेरेबासमा आइपुगिसकेको छौँ। गाइज हामी चाहिँ आइसकेको छ कि अब यहाँबाट 1 किलोमिटर छ, उहाँ माथि रहेछ उपर धनगाडी। अनि अहिले चाहिँ हामी ए दानगाडी हो कि के हो, म त यहाँ प्रोनाउन्सिएसन गर्नै आएन। हेर्नु यस्तो दामी देखा यहाँ खेतबारीहरू, यस्तो बवाल रोड पनि यस्तो बवाल देखाएको है। ल गाइज म चाहिँ यतापट्टि यस्तो मजा आइरह, बाटोमा यस्तो दामी दामी भ्यू देख्न पाउँदा यस्तो खुसी लाग्यो है। त्यही नै हो। अनि हामी चाहिँ यहाँ टपमा आइसक्यो, अझै माथि जानु छ हल्का, यहाँ माथि गएर त्यसपछि त्यहाँ यस्तो फोटोसोटो खिचेर फर्किन्छ गाइज। त्यही हो, अरू भन्ने त के छ र। काट बिर्स कहिलेकाहीँ बिर्स्यो भने, बिर्सेर हाल्यो भने डिलिट गर्न लाउने होइन।
मैले त हेर्दैन, मलाई थाहा छैन।
अनि त्यसपछि गाइज अब तर एकदम राम्रो रहेछ के अरे धेरै टाढा छैन रहेछ त्यो शक्तिखोरबाट। हामी चाहिँ पहिला टाढीको बकुलर चोकबाट भित्र छिरेर अनि शक्तिखोरमा माथि जुटपानीबाट भित्र यतापट्टि के अरे लेफ्टमा छिरेर अनि त्यसपछि शक्तिखोरको अनि के उपर धनगढी जाने बाटो चाहिँ लेफ्टमा, अनि हामी चाहिँ लेफ्टपट्टिमा आएर यहाँ उपर धनगढीमा आएको छु।
मेरो गर्लफ्रेन्ड घरबाट।
धेरै टाढा पनि छैन गाइज, एकदमै राम्रो छ बाटो पनि एकदमै राम्रो के अफरोडै छैन बाटोमा। पहिला चाहिँ अफरोड थियो भनेको थियो, अहिले चाहिँ अफरोडहरू केही पनि छैन रहेछ।
ए हामीहरू कुन बाटो आयो ढुम्बाक? यो बाटो आयो है
अनि एकदमै मजा आइरहेछ होइन, इन्जोय भइरहेछ हामीलाई।
ढुम्बाक। हामी अघि यो बाटो आयो नि त, यो बाटो आएर यस्तो घुम्यो होइन।
त्यही बाटो अनि एकदमै राम्रो छ। तपाईँहरू आउनु पर्ने हुन्छ, यो ठाउँ एकदम राम्रो छ, एकदम पिस इन्भाइरोमेन्ट छ। जसलाई पिस इन्भाइरोमेन्ट मनपर्छ यो ठाउँ एकदम मनपर्छ। यस्तो मजा आइरहेछ आँखाले हेर्दा नि यस्तो के मेरो मोबाइलमा त खासै राम्रो देखेको छैन, उराठ जस्तो देखेको, किन भन्दाखेरि मेरो मोबाइल आइफोन 11 हो। त्यस्तै हो गाइज, अरू त अब भन्नु के छ र, मजा आइरहेछ। अब इन्जोय गर्छु, तपाईँहरूलाई पनि माथि गएर हल्का भए नि देखाउँछु, हल्का होइन अलि भिडियो नै गर्छु।
पुरै
यही हो गाइज, यस्तो हामी चाहिँ एकदमै टपमा आइसकेको छ। अहिले चाहिँ हामी आइपुगिसकेको छ उपर धानगाडी, उपर धानगाडी आइपुग्यो। ल जाउँ ल,
आइपुग्ने बेला भइसक्यो।
आउँछ आउँछ, उनीहरू रोक नरोक्दै नआउने होला, हामी रोक्दै आयौँ। अहिले हामी उपर धनगाडी छिरिसक्यो है गाइज। ल गाइज अहिले चाहिँ हामी आइपुगिसकेको छौँ।
अरू कोही लाने हो र?
केही नलाने,
लाने भयो
यहीँबाट त होला नि, उतैबाट देखा।
उकालो यार, यस्तो सुरुमा यार यस्तो भयो भने त लोड लाग्छ त।
झ्याउ लाग्छ लाग्छ, तलै लाग्दो रहेछ झ्याउ जस्तो चाहिँ।
यो हेर्न माथि सुम्म हुन्छ नि माथि गएर।
लाली गुराँस होमस्टे
खै त कता हो?
यहाँबाट चाहिँ। ल गाइज अहिले चाहिँ हामी आइसकेको छौँ, यताबाट जाँदैछौँ। अझै लोड टाढा छ जस्तो छ, यति हिँड्दै स्यास्या भइसक्यो, अब कति टाढा अझै। यस्तो दामी छ भ्यू। उही मलाई गुरुङ ड्रेस चाहिँ यस्तो लाउनु मन लाग्थ्यो यार, हेर्नुहोस् न त। मजा आउँदैछ जे होस्। यता कटेज सटेज उता चाहिँ व्यवस्था छैन क्या यता। ल गाइज कता हो बाटो, कुन चाहिँ हो?
यता हो भाइ। जाउँ यार।
उफ गर्मी त जाडो महिनामा ठिक, गर्मी महिनामा गर्मी हुने लास्टै। उफ गाइज हामी प्रवेश गरिसक्यो, गर्मीले मर्न लाग्यो, टाइट केही विधि गर्मी भए। उफ हिँड्न पनि सकेको छैन। र अहिले हामी छिर्यो गेटभित्र। यही हो के हुने अरू त यति हो।
उता के जाउँ न अहिले।
हो र कति हो र टिकट, कति हो र टिकट?
टिकट यहाँ एउटाको 50 रुपियाँ अरे।
काट त्यहाँ
के घुम्ने त दाइ यहाँ?
खोइ अब यहाँबाट पछि भ्यू अब हेर्ने होला नि,
भ्यू धेरैकै 50 हो र?
होला नि यहाँ।
मेरो दाइ यार त्यसो नगर्नु न,
अब के गर्ने, यहाँ लाग्छ हुन्छ अनि।
खोइ त के छैन रहेछ त।
अलिकति मिलाउनु न।
गाइज अहिले चाहिँ हामी फोटो खिच्दैछौँ, किन भन्दाखेरि अब यहाँ काहीँ खिच्न पर्ने ठाउँै छैन राम्रो।
यहाँ हान्न,
अब यही रहेछ, मैले त अलि राम्रो सोचेर आएको थियो, एक्सपेक्टेसन हाई गरेर आएछु, तर त्यस्तो खासै राम्रो छैन गाइज।
यहाँ आइज न, यहाँ हान्न,
यही नै हो भ्यू, यहाँबाट हेर्नु।
यहाँ आइज न तल। ओ त नहान्नु यहाँ आइज न।
आउँछु कि म तल। सो गाइज अहिले चाहिँ हामी निस्किनलाई यहाँबाट, त्यस्तो बस्नुपर्ने खासै केही त छैन रहेछ यहाँ, त्यही भएर हामी चाहिँ निस्केको। भ्यू पनि ठिकै छ। कस्तो लाग्यो तँलाई?
राम्रो लाग्यो, फोटो हान्नु पर्यो मलाई।
त्यो हामी निस्किहाल्यो किन भन्दाखेरि त्यहाँभित्र केही विशेषता केही थिएन, घामले धन्नै पोलेर मरे। त्यसपछि अनि टिकट काटिहाल्यो भने चाहिँ अब हामी कति 5-10 मिनट बस्यो, 50-50 रहेछ टिकट काट्यो। त्यसपछि सट्ट हेऱ्यो, फोटोसोटो खिच्यो हल्का फुल्का, त्यो नि फोटो पनि राम्रो नि आएन। अनि त्यही हो गाइस, अब चाहिँ हामी जान लागेको यहाँबाट हिँड्दै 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 अब गएपछि वहीँ भेटौँला।
केटासँग आउँदा पनि चार्ज भएर केटासँग आउँदा लो ध्यान दियो केटीहरूले।
होइन होला नि त केटाहरू। केटाको भन्नुपर्दा चाहिँ अहिले सिजन होइन रहेछ, त्यही भएर खासै मान्छेहरू पनि कोही छैन, अलि एक दुईजना मात्र थियो। अनि अरू भने त अब त्यो माथिबाट भ्यू हेर्दा पनि केही देखाएको छैन, तल पुरै हुस्सु फगी भएको है वेदर पनि। अनि यसरी हेर्दा त यहाँ पुरै क्लियर देख्छ, बट त्यहाँबाट जाँदा चाहिँ पुरै फगीहरू अनि रुखहरू पनि कस्तो छ भन्दाखेरि पुरै अब सिजनै त्यही भएर होला सब सुकेर झरे। अनि खासै राम्रो बाटोमा चाहिँ भ्यू एकदम राम्रो छ, तर यहाँ माथि आएर हेर्दा चाहिँ भ्यू त्यस्तो राम्रो लागेन हामीलाई चाहिँ। अब त्यही भएर नि हामी चाहिँ त्यहाँ नबस्या, यस्तो गर्मीले पोल्या, त्यही भएर हामी चाहिँ मुनि आएर यहाँ यस्तो खाजासाजा खाएर बसेको। अब चाहिँ हामी यहाँबाट लाग्छु होला, मोबाइलमा चार्ज पनि सकिन लाग्यो। अब त्यो खाजासाजा खाइ खान सकेन है राम्रोसँग। जमाइ यहीँबाट उहाँ पुग्नुपर्छ फेरि।
त्यही भने बाटो नहोला
जाउँ।
हिँड्ने त्यही भएर।
ठिकै छ गाइस, अब तपाईँहरूलाई नि आउन मन छ भने आउनु होला, इन्जोय गर्नु होला, आफ्नो साथीभाइहरूसँग रमाइलो गर्नु होला। अब हामी अब भन्ने नि यति नै हो गाइस, ल बाई।